यो अरब र यो मलेसियाको मुद्रालाई गनिन्छ, पैसालाई गनिन्छ रियाल रिङ्गेट भनेर। त्यो पैसा कमाउनको लागि नेपालबाट कति दाजुभाइहरू आफ्नो प्रब्लमले, आफ्नो घरको पीडाले, आफ्नो परिवारलाई खुसी राख्नको लागि बाहिर गइराख्नु भएको छ होइन, पैसा कमाउनको लागि, आफ्नो परिवारको लागि। यो सबै प्रब्लमहरू र त्यहाँ गएर घटेका घटनाहरू, परिवारमा घट्ने घटनाहरू, साँच्चीकै त्यही भएर मैले भनेको यो हाम्रो आफ्नै कथा हो। एकदमै दर्दनाक रूपले यो चलचित्रमा हामीले देखाउन खोजिरहेको छौँ। समसामयिक विषयवस्तुमा बनेको यो चलचित्र साउन 16 गतेदेखि रिलिज हुँदैछ। अझ अर्को अचम्मको कुरा भनेको चाहिँ सुत्दाखेरि पनि म प्रवचनै सुनेर सुतिरहेको हुन्छु। धेरै नै इफेक्ट छ मेरो लाइफमा सायद।
त्यो भएर आज बरु साथीहरू जाओस् होइन।
हजुर, मलाई केही चाहिँदैन खास भन्ने हो भने होइन, भजन कीर्तन पूजा अनि प्रवचन भए पछाडि चाहिँ मेरो आत्मा नै यो ब्रह्माण्डमा ऊ भइरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। मलाई आनन्द फिल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म केही देख्दिनँ त्यो समयमा, मलाई एक्लो भएर आनन्दले सुन्न मन लाग्छ। रियल रिङ्गेट यही साउन 16 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। कथा तपाईँको कथा, हाम्रो कथा, हाम्रै छिमेकीको कथा हो। धेरै टाढा जानै पर्दैन कथालाई सम्झिनुहुन्छ भने। एकदमै सेन्सिटिभ विषयवस्तुमा रियल रिङ्गेट भन्ने चलचित्र बनेको छ। मेन त रियल। धन्यवाद।
र कस्तो रह्यो तपाईँ त अलिक बढी आनन्द त प्रवचनमा पनि सुन्ने व्यक्ति, अनि अलि अन्य आर्टिस्टमा अलिक फरक हुनुहुन्छ तपाईँ यस्तो कुरामा।
फरक त अब त्यस्तै होला सायद। मलाई चाहिँ अध्यात्मले अलिकति धेरै नै कनेक्ट गराउँछ होइन, आनन्द लाग्छ। झन् यो पशुपतिनाथको यो पवित्र भूमिमा एउटा यस्तो प्रवचन भइरहेछ जो चाहिँ शीतल कृष्ण महाराज गुरुले आफ्नो मुखारबिन्दुबाट यस्तो राम्रो प्रवचन दिइराख्नु भएको छ होइन। मोटिभेट त हो नि, मोटिभेसन त हो नि। त्यो भएर सुन्दाखेरि आनन्द आउँछ, मनमा आनन्द आउँछ, बस्दा आनन्द आउँछ। त्यो भएर पनि आनन्दले बसिरहेको थिएँ म अघि, मेरो साथीहरू चाहिँ जानुभयो, म सुनिरहेको थिएँ कता, त्यही भएर पनि लेट भयो। हजुर,
कतिको रुचि लाग्छ कि कथाहरू सुन्न अरू बेला पनि घरमै भइरहँदाखेरि होइन, कति बेला कस्तो लाग्छ?
एकदमै एकदमै। म मेरो स्टार्टिङ नै बिहान प्रवचनबाट स्टार्ट हुन्छ, भजनबाट स्टार्ट हुन्छ होइन। अनि अलिकति टाइम पायो भने प्रवचनै लाएर बसिरहेको हुन्छु, सुनिरहेको हुन्छु। अनि अझ अर्को अचम्मको कुरा भनेको चाहिँ सुत्दाखेरि पनि म प्रवचनै सुनेर सुतिरहेको हुन्छु। धेरै नै इफेक्ट छ मेरो लाइफमा सायद।
त्यो भएर आज बरु साथीहरू जाओस् होइन।
हजुर, मलाई केही चाहिँदैन खास भन्ने हो भने होइन। भजन कीर्तन पूजा अनि प्रवचन भए पछाडि चाहिँ मेरो आत्मा नै यो ब्रह्माण्डमा ऊ भइरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। मलाई आनन्द फिल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म केही देख्दिनँ त्यो समयमा, मलाई एक्लो भएर आनन्दले सुन्न मन लाग्छ।
अब जस्तो अब यो मानव सेवा फाउन्डेसनले आश्रम निर्माणका लागि यो काम गरिरहेको छ, महायज्ञ चलाइरहेको छ होइन, 51 दिनसम्म। अहिले हेरिरहने अनि कलाकार हुनुहोला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यति बेला,
मैले बुझिनँ राम्रो।
अथवा अडियन्स अथवा अरू कलाकारहरूको लागि यो अहिले आश्रम निर्माणका लागि फाउन्डेसनले यो काम गरिरहेको छ नि त, उहाँहरूलाई यहाँ आइदिनुहोस् भन्नको लागि केही तपाईँको तर्फबाट?
हजुर, 100% आह्वान गर्छु नि म, किनभने योभन्दा अगाडि पनि होइन कोटी होम लगाएर यत्रो सबै चिज, किनभने मानव सेवा फाउन्डेसनले गरिरहेको काम भनेको हामीले आँखाले डाइरेक्ट हेर्दाखेरि पनि राम्रो कामहरू देखिन्छ के होइन, कसैको हित कसैको भलोको लागि यो कामहरू भइरहेको छ। र साथसाथै अध्यात्मलाई जोडेर, भगवान्सँग जोडिएर होइन, राम्रा राम्रा गुरुहरू सन्तहरूसँग जोडिएर यो कार्यहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैको साथ सपोर्ट माया त यो प्रोग्राममा चाहिन्छ नै, यो बेला चाहिन्छ नै। र यही आह्वान गर्न चाहन्छु, आउनुहोस् सबैजना पशुपतिनाथको यो पवित्र भूमिमा यस्तो राम्रो कामहरू भइरहेको छ, सङ्कटमोचन एक किसिमको यज्ञ भइरहेको छ। सबैजना आइदिनु, सकिन्छ सहयोग गरिदिनु होइन, नसके सुन्नुहोस्, प्रवचन सुन्नुहोस्, अध्यात्मका कुराहरू सुन्नुहोस्, त्यसले धेरै जीवनमा मोटिभेट गर्ने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि सबैको हितको लागि र आफ्नो मनलाई आनन्द बनाउनको लागि पनि यो स्थानमा आउन जरुरी छ जस्तो मलाई लाग्छ।
र तपाईँ आइरहँदाखेरि हरिहरजी नआउँदाखेरि अलिक हामीलाई चाहिँ हाम्रो लागि चाहिँ खल्लो भयो हो,
होइन, सायद म एक्लै आएको भए म एक्लै त आउनै थिएन होला होइन, हरिहरजीसँगै आउनुहुन्थ्यो। उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि उहाँ आउन पाउनु भएन र म आफ्नो चलचित्र यही साउन 16 गतेदेखि रिलिज हुँदैछ रियल रिङ्गेट, र टिमसँग आएँ म, चलचित्रको टिमसँग आएँ। हजुर, म 100% सँगै आउँछु नि।
नत्र भने त सँगै आइहाल्नुहुन्थ्यो नि होइन, पहिलाको वर्ष आउनुहुन्थ्यो।
र यहाँ सबैले सोधि पनि राख्नु भएको थियो हरिहरजी आउनु भएन भनेर। आउनुहुन्छ, हामीले प्लान गरिरहेछौँ, एक दुई दिन पछाडि भन्ने थियो, धन्न भगवान्ले चाँडै नै जुरायो मलाई चाहिँ।
ओके, र साउन 16 गतेदेखिको रियल रिङ्गेटको विषयमा थोरै भनिदिनुहोस् कि यो फिल्म कस्तो हो होइन? केही हदसम्म दर्शकले थाहा पनि पाउनु भएको छ होला ट्रेलर हेरेर, तर अहिले हेर्ने दर्शकको लागि, कतिपय थाहा नभएकाहरूका लागि चाहिँ यो फिल्म कस्तो र किन हेर्ने यो फिल्म?
रियल रिङ्गेट यही साउन 16 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। कथा तपाईँको कथा, हाम्रो कथा, हाम्रै छिमेकीको कथा हो। धेरै टाढा जानै पर्दैन कथालाई सम्झिनुहुन्छ भने। एकदमै सेन्सिटिभ विषयवस्तुमा रियल रिङ्गेट भन्ने चलचित्र बनेको छ। मेन त रियल रिङ्गेट भन्ने के हो भनेर सबैजना एक किसिमको कन्फ्युज भइराख्नु भएको छ होइन। यो अरब र यो मलेसियाको मुद्रालाई गनिन्छ, पैसालाई गनिन्छ रियल रिङ्गेट भनेर। त्यो पैसा कमाउनको लागि नेपालबाट कति दाजुभाइहरू आफ्नो प्रब्लमले, आफ्नो घरको पीडाले, आफ्नो परिवारलाई खुसी राख्नको लागि बाहिर गइराख्नु भएको छ होइन, पैसा कमाउनको लागि, आफ्नो परिवारको लागि। यो सबै प्रब्लमहरू र त्यहाँ गएर घटेका घटनाहरू, परिवारमा घट्ने घटनाहरू, साँच्चीकै त्यही भएर मैले भनेको यो हाम्रो आफ्नै कथा हो। एकदमै दर्दनाक रूपले यो चलचित्रमा हामीले देखाउन खोजिरहेको छौँ। समसामयिक विषयवस्तुमा बनेको यो चलचित्र साउन 16 गतेदेखि रिलिज हुँदैछ। ट्रेलर हेरिराख्नु भएको छ सबैले, ट्रेलर हेर्नेले त सबैले मन पराउनु भएको छ। यदि हेर्नुभएको छैन भने नि प्लिज गएर एकचोटि रेबल इन्टरटेनमेन्ट युट्युब मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। र साथसाथै निता ढुङ्गानालाई यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ। यसपालि मेरो चलचित्र रियल रिङ्गेट पनि रिलिज हुँदैछ र यसलाई पनि साथ सपोर्ट मायाको खाँचोको अपेक्षा गर्दछु।
हस्, तपाईँको चलचित्रको लागि शुभकामना।
बोली पनि लटपटिरहेको छ त्यो।
सँगसँगै यहाँ आइदिनु भयो, यो पवित्र ठाउँ, यो पवित्र मन लिएर आइदिनु भयो, अहिले पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर,
उस्तै पऱ्यो अझै समयको भए पनि तपाईँ अझै पनि कथा सुनेर जानुहुन्थ्यो होला सायद, होइन त?
म कथा
किनकि साँझ भइसकेको छ।
त्यही भने अघि टिम पनि भएर जानुभयो कि, किनभने मलाई आनन्द लाग्छ होइन। फेरि पनि आउँछौँ हामी दम्पति फेरि पनि आउँछौँ। यहाँ इन्भिटेसन पहिल्यैदेखि गरिराख्नु भएको थियो, आउनु जुरिरहेको थिएन। साथसाथै धेरै भक्तजनहरूसँगै बसेर हामी रमाउने, भजन सुन्ने कार्य भइरहन्छ। हजुर हजुर, धन्यवाद धन्यवाद, thank you.
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र झन् हाम्रो यस्तो पवित्र स्थलमा यति राम्रो यज्ञ भइरहेछ, यति राम्रो काम भइरहेछ, नआउने त कुरा पनि भएन। र साथसाथै हाम्रो चलचित्रले पनि जुरायो र चलचित्रलाई पनि मैले यो पवित्र स्थलमा आफ्नो चलचित्रको नाम दिन पाउँदा मैले मेरो चलचित्रलाई पनि पवित्र बनाउन पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो। र मानव सेवा आश्रमले बारम्बार हरेक समय विभिन्न यज्ञहरूको, सरी, मानव सेवा फाउन्डेसन, कहिलेकाहीँ चिप्लिन्छ हेर्नु न, हाड नभएको जिब्रो त हो है। मानव सेवा फाउन्डेसनले धेरै यस्ता यज्ञहरू गर्नुभएको छ जसले धेरै भक्तजनहरूको मनलाई आनन्दित र आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई उजागर गरेर अगाडि बढाइदिइराख्नु भएको छ। साँच्चीकै उहाँहरूलाई हामीले मनदेखि नै मान्नुपर्छ, मनदेखि नै सहयोग गर्नुपर्छ र साथमा भगवानको भक्तिमा हामी रमाउनुपर्छ। र मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यत्रो भक्तजनहरू आफ्नो मनको व्यथा कहाँ आएर पोख्ने, आफ्नो सुख दुःख, आफ्नो पीडा कहाँ आएर पोख्ने, भगवानको भजनमा रमाउने, आफ्नो भएका पाप, गरेका पापहरू कहाँ आएर नष्ट गर्ने, यो एउटा प्लेटफर्म बनाइदिनु भएको छ। र साथसाथै धेरै दुखी गरिब होइन, धेरै मानिसहरूलाई पनि यो फाउन्डेसनले सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई अझै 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 धेरै यस्ता कार्यहरू गर्दै जाउन्, यो शुभकामना दिन चाहन्छु म मानव सेवा फाउन्डेसनलाई। र यति भन्दै धर्म, संस्कृति, परम्परालाई हामीले जोगाड्न गर्दै अगाडि बढ्नुपर्छ, किनभने धर्मले धेरै कुरा सिकाउँछ, संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, अनुशासनमा बस्न सिकाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रा आफ्ना परिवार, आफ्नो नानी बाबुहरूलाई पनि हामीले अध्यात्ममा लगाउनुपर्छ है। किनभने अहिलेका बच्चा बुच्चीहरू अलिकति लाग्दैन नि त, अध्यात्म भनेको के हो, कसो हो, के थाहा हुँदैन। र त्यो थाहा नभएकै कारण विभिन्न चिजमा विभिन्न बाटोहरूमा भड्किरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि आफ्नो परिवारलाई पनि आज देखिरहेको छु, सानो सानो बालो नानीहरू पनि आइराख्नु भएको छ, यहाँ कनेक्ट गराइराख्नु भएको छ। किनभने संस्कार भनेको हामीले घरबाट।
धर्म हो, सनातनी धर्म। यति भन्दै म अहिले चलचित्र टिम, हामी रियल रिङ्गेट टिम यहाँ आएका छौँ। र साँच्चीकै चलचित्र भनेको हामी बिच भएको घटना, दुःख र चलचित्रलाई चित्रण गर्ने चित्रलाई चलचित्र भनिन्छ, चरित्रलाई चित्रण गर्ने चिजलाई चलचित्र भनिन्छ। तपाईँहरूकै दुःख, तपाईँहरूकै सुख, तपाईँहरूकै हरेक चिज हामीले चित्रण गर्ने हो चलचित्र मार्फत। र यही चलचित्र रियल रिङ्गेट हामीले यहाँ टिम लिएर आएका छौँ चलचित्र रियल रिङ्गेट मार्फत। र अरू कुरा त यहाँ डिरेक्टर साहब हुनुहुन्छ हाम्रो, होइन, अर्को कलाकार हुनुहुन्छ हिरो, र सँगसँगै हामीसँग हुनुहुन्छ गायक दुवैजना रामचन्द्र काफ्ले र जुनु रिजाल दुवैजना हुनुहुन्छ। हामी सबैजनाले एकबद्ध भएर चलचित्रको बारेमा त बोलि नै हाल्छौँ, तर पनि तपाईँहरूको साथ सपोर्ट मायाको खाँचो छ। साउन 16 गतेदेखि अल नेपाल चलचित्र रियल रिङ्गेट रिलिज हुँदैछ र कति कुरा अहिले कविजीले पनि भन्नुहुन्छ यहाँ आएर चलचित्र मार्फत, र तपाईँहरूको साथ र मायाको खाँचो छ। यति नै भन्दै धेरै बोले जस्तो लाग्यो, उता गुरु महाराज रिसाउनुहुन्छ फेरि, म यहाँबाट बिदा हुन चाहन्छु। यति भन्दै हर हर